मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत चितवनको तुइनखोलानजिक खसेको पहिरो पन्छाउने काम आज बिहानदेखि पुनः सुचारू भएको छ। शुक्रबार बेलुकीदेखि अवरुद्ध भएको मुगलिङ नारायणगढ सडक अवरुद्ध रहेको छ। बिहान उज्यालो हुने बित्तिकै सडक खुलाउने प्रयास सुरु भएको मुगलिङ प्रहरीले जनाएको छ। तर पहिरो ठूलो भएकाले खुल्न समय लाग्ने बताइएको छ। कार्यालयका अनुसार अहिले दुवैतर्फबाट मेसिन परिचालन गरिएको छ। यद्यपि माथिबाट ढुङ्गा झर्ने क्रम रोकिएको छैन। अर्को पहिरो नखसेमा दिउँसो 3 बजेसम्म सडक सुचारू हुने सम्भावना रहेको प्रहरीको भनाइ छ। मुगलिङ नजिकै पर्ने तुइन खोलामा फराकिलो पुल बनाउन पहाड काटेको ठाउँमा पहिरो खसेर सडक अवरुद्ध भएको हो। अस्ति खसेको पहिरो पन्छाउन नभ्याउँदै शनिबार बिहान फेरि अर्को ठूलो पहिरो खसेपछि सडक सञ्चालनमा आउन नसकेको हो। लगातार पहिरो खसेका कारण सडक खुलाउन नसकिएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। सडक खुल्न नसक्दा अस्ति बेलुकीदेखि नै गाडी सडकमै रोकिएका छन्। गन्तव्यमा हिँडेका सयौं यात्रु दुई रातसम्म सडकमै अलपत्र परेका छन्। सडक डिभिजन कार्यालय भरतपुरले सकेसम्म वैकल्पिक बाटोको प्रयोग गर्न र लेन अनुशासन पालना गर्न आग्रह गरेको छ। कार्यालयका अनुसार मुगलिङ सडकको विकल्पमा नौबिसे दामन हेटौँडा र कालीगण्डकी करिडोरको मुगलिङ भीमाद डेढगाउँ गैँडाकोट सडक प्रयोग गर्न सकिनेछ।